हामी पनि अनुभव गरेका छौँ। एकदमै लक्की छोरा म, बुढी आमा यही हुनुहुन्छ। मैले लाखौँभन्दा लाखौँ आमा पाएँ, लाखौँभन्दा लाखौँ बुवा पाएँ, त्यही भएर एकदम लक्की छोरा म चाहिँ, खुसी लागिरहेको छ।
है। यता उषाजी, कस्तो लागिरहेछ त? आज आठौँ दिनसम्म पनि यस्तो लागिरहेछ कि पहिलो दिनको जस्तो माहौल छ हलमा, होइन? दर्शकहरूको भिड छ, टिकट पाइएन भनिराख्नु भएको छ, होइन? कस्तो लागिरहेछ डेब्यु फिल्मबाट यति धेरै माया बटुल्दा?
मैले त हिजो पनि भनेँ नि, म त खुसी छु, एकदमै खुसी छु, होइन? जस्तै हलहरू भिजिट गर्दाखेरि आमाहरू, भाइ बहिनीहरू सबैजना रोएको देख्दा चाहिँ अलिकति आफूलाई ठुलो लाग्दो रहेछ मनमा, ओहो भनेर, होइन? तर सबैजनाको प्रतिक्रियाले अझै मन आनन्दित हुँदो रहेछ, खुसी लागिरहेको छ।
सिमरनजी, कस्तो लागिरहेछ त?
एकदमै खुसी लागिरहेको छ। हाम्रो यति चाँडै माया माया गर्नुहुन्छ हरेक पात्रलाई, मलाई आएर माया गर्नुहुन्छ, राधालाई माया गर्नुहुन्छ, कृष्णलाई आफ्नै बच्चालाई माया गर्नुहुन्छ, आमालाई आमा मेरो आमा भनेर कहाँ हुनुहुन्छ भनेर खोजिराख्नुहुन्छ। यो सब देख्दाखेरि एकदमै ग्रेटफुल फिल भइरहेको छ। हामीले गर्ने प्रयास सफल भएको छ, हाम्रो अडियन्सहरूले माया गर्नुहुन्छ।
धेरैलाई रुवाउनु भयो, सबैजना रोएर, होइन, हामीलाई यस्तो रुवाउन पाइन्छ पनि भनिराख्नु भएको छ अडियन्सले। आमा विपनाजी, कस्तो लागिरहेछ?
खुसी लागेको छ। यो सबै यो चिजको श्रेय हाम्रो क्याप्टेन डाइरेक्टर चन्द्र पन्तलाई जान्छ। उहाँले हामीलाई विश्वास गरेर यस्तो राम्रो पार्ट उसमा रोलमा लिनुभयो। हामी सबैलाई फिल्मको आमा मात्र होइन, छोरा मात्र होइन, र हरेक त्यहाँ एउटा सुगादेखि लिएर एउटा काले कुकुरसम्मको त्यति नै इम्पोर्टेन्ट रोल छ। त्यो भएको हुनाले सबैले राम्रो गर्नुभएको छ, सबै दर्शकले झन् यति राम्रोसँग एक्सेप्ट गरिदिनु भयो, होइन? त्यसको लागि मुरी मुरी धन्यवाद, जति धन्यवाद दिए कमै हुन्छ। र श्रेय चाहिँ अब यसमा चाहिँ अब हामी कलाकारहरू भनेको त्यहाँ एउटा टिम वर्क हो, होइन? कुनै पनि एकजनाको कारणले फिल्म चल्दैन। त्यो भएको हुनाले पुरा टिमलाई नै यसको जान्छ। हाम्रो त्यहाँ स्पट बोयदेखि लिएर हाम्रो फिल्मको क्याप्टेनसम्म हरेक मान्छेको त्यति नै श्रेय छ यसमा। सबैलाई thank you भन्न चाहन्छु र स्पेसली दर्शकहरूलाई यति धेरै यस्तो राम्रो माया, यति धेरै मायाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
साइग्रेसजी, कस्तो भइरहेछ यो पहिलो अनुभव?
गाँसमै ढुङ्गा भन्ने मान्छेलाई त्यो मनमा चाहिँ के हुन्छ भनेर, तर मलाई चाहिँ पहिलो गाँसमै अमृत अमृत भएको छ।
है।
दौडा दौडेछौँ हामी, त्यो पनि मजा आइरहेको छ, खुसी लाग्यो।
यता गजित दाई हुनुहुन्छ, दाई कस्तो भइरहेको छ?
थोरै दुःख, थोरै दुखी जस्तो छु म र एक भूगोल खुसी छु म, होइन? दुखी यो अर्थमा कि मैले जुन चरित्र गरेँ, जुन चरित्र निर्वाह गरेँ, म हलमा गएँ भने मलाई कसैले पनि चिन्दैन, होइन? त्यो अर्थमा अलिकति दुखी जस्तो लाग्छ, तर नचिनेको कारणले चाहिँ त्यो मैले चाहिँ त्यो चरित्रलाई कति राम्रो न्याय गरेको छु, होइन? रियल गेटअप र त्यो गेटअपमा कति फरक रहेछ, मैले गरेको त्यो भूमिका कति फरक रहेछ, होइन? त्यो चिजले चाहिँ एक भूगोल खुसी छु र यसमा चाहिँ म अब दर्शकहरूलाई, होइन, सम्पूर्ण दर्शकहरूलाई, अब आबाट आमाको टिमको दर्शकहरूलाई चाहिँ भुइँ सोरेर एकदम नमस्कार गर्न चाहन्छु र जसले हेर्नु भएको छैन एकचोटि हेरिदिनु होला र हेरेर आफ्नो एकदम हेरेर प्रतिक्रिया दिनु होला।
है आमा।
ओके पलजी, मेला महोत्सवमा जस्तो क्रेज एउटा भिड लाग्ने गर्थ्यो, अहिले हल हलमा आबाट आमाको लागि त्यस्तै क्रेज र भिड लागेको छ, होइन? यो देख्दा चाहिँ कस्तो लागिरहेछ त पलजीलाई? मनमा के के कुरा खेलिरहेछ, के के कुरा आइरहेछ?
मैले यो फिल्मको प्रचार चाहिँ एक महिना अगाडिदेखि मेला महोत्सवदेखि नै सुरु गरेको छु।
हजुर।
र तपाईँले क्वेसन गरिहाल्नुभयो मेला महोत्सव कस्तो भएको छ भन्नुभएको छ। र मेला महोत्सवमा गएर मैले चाहिँ कुना कुनामा, जिल्ला जिल्लामा गएर, सानो सानो ठाउँमा पनि गएर मैले हाम्रो चलचित्र आबाट आमा लाग्दैछ, तपाईँको नजिकको सिनेमा घरमा भनेर भनेको थिएँ। र त्यो कुरा चाहिँ आज मैले एन्सर पाएको छु। उहाँहरू त्यहीँबाट गाडी बुक गरेर लगभग एक दिनको यात्रामा उहाँहरू निस्केर, जस्तो आजको कुरा हेरौँ, पायलदेखि धनगढी आउँदै हुनुहुन्छ एक बस, बर्दियाका सबै कुना कुनाबाट नेपालगञ्ज आउनु भएको छ, रोल्पाबाट चाहिँ दाङ झर्नु भएको छ, होइन, दार्चुलाबाट तल धनकुटा झर्नु भएको छ भने यो महोत्सवमय बनाइदिएकोमा र दर्शकको सुनामी आएकोमा चाहिँ, सुनामी ल्याइदिएकोमा चाहिँ भगवान् हाम्रो दर्शकलाई धन्यवाद छ। मेरो मेहनत, हामी सबैको मेहनत चाहिँ खेर गएन। मैले भनेको महोत्सव कुरा गरेको छु, महोत्सवमय भएको छ, होइन? प्रत्येक हलमा चाहिँ यो भिड देख्दाखेरि एकदम खुसी लाग्छ मलाई चाहिँ। Thank you यसको लागि।
के कुराले गर्दा चाहिँ आबाट आमा चाहिँ यति धेरै मान्छेहरूले आठौँ दिनमा पनि होइन यति धेरै माया गरिरहनु भएको छ जस्तो लाग्छ पलजी तपाईँलाई चाहिँ?
मेन कथा सबभन्दा पहिलो नै कथा हो। कथा मन पऱ्यो भने चाहिँ उहाँले आफ्नो कथा सम्झिनुहुन्छ। सो आफ्नो कथा सम्झेर चाहिँ यति भिड भइरहेको छ, त्यसैले आफ्नो कथा हेर्न आउनु भएको छ उहाँहरू, त्यही नै लाग्छ मलाई चाहिँ।
है। फिल्मले आठौँ दिनसम्म आइपुग्दा 3 करोडभन्दा माथि ग्रस गरिसकेको छ, लगभग 3.5 पुग्ने आज बेलुकासम्मको आँकडा छ भन्नुभएको छ होइन, अझै बढी पुग्छ भन्नुभयो होइन।
अझ बढी
यसले चाहिँ अब कति कति कहाँसम्म पुग्ला जस्तो लागिरहेछ
सायद होइन यस्तो हाम्रो माया भनेको त जति धेरै गऱ्यो उति हामी खुसी हुन्छौँ, खुसी हुन्छौँ होइन। हामी खुसी भइसकेका छौँ, तर अझै धेरै खुसी हुनु छ हामीलाई होइन। सायद यो वर्षको धेरै ग्रस कलेक्सन गर्ने मुभी बन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ।
आबाट आमा?
र यसको लागि सबै श्रेय चाहिँ दर्शकहरूलाई जान्छ, हजुरको हातमा छ। यो वर्षको सबभन्दा बढी ग्रस कलेक्सन गर्ने चाहिँ चलचित्र बनाइदिनु होला भन्न चाहन्छु।
Okay, thank you so much र शुभकामना छ होइन। अनि त्यसपछि अझ बढी माया र सफलताको शुभकामना छ तपाईँहरूलाई सम्पूर्णलाई।
Thank you सबैलाई धन्यवाद। सबैले एकचोटि मिलेर सलाम गर्नु। 1 2 3 गो।
एउटा गीत पनि गाइदिने हो?
यहाँबाट
ओके, गीत पनि गाउँ न त।
No, you are
म गाइयो दुईजना हामी म आज एकदम राम्रो गाउने सिङ्गर हो म चाहिँ।
ल ओके, ल ओके, सुरु गरौँ। धरतीमा आँखा खोली मैले बोलेको
मैले बोलेको त्यो बोली सृष्टिकै पहिलो नाम आबाट आमा।
आबाट।
एकछिन फेरि गाउनुहोस्, हामी फेरि एक्सर्साइज गर्छु।
ल ओके, धरती 3 2 1 गो।
5 5
धरतीमा आँखा खोली मैले बोलेको त्यो बोली सृष्टिकै पहिलो नाम आबाट आमा, शिव सत्य लक्ष्मी नारायण मेरो त चारै धाम, भगवानको अर्को नाम आबाट आमा। Thank you so much. Thank you. के भन्दै हुनुहुन्छ?
यो डान्स हाम्रो पलजी कोरियोग्राफ गर्नुभएको हाम्रो स्टेज प्रोग्रामको 3 मिनट अगाडि।
तर स्टेजमा त तपाईँले पनि आगो बाल्नु हुने रहेछ त, पल्जीको एनर्जी सरे हो कि के हो
म हिङ नभए पनि हिङ बालेको टाल पल्जीको सँगै नाच्छु।
है? पल्जी, तपाईँ सबै अरू के के सङ्गत सिकाउँदै हुनुहुन्छ है अन्तिममा को कोलाई?
सिक्ने जस्तो भएको छ। मैले जानेको कुरा सिकाउँदैछु भने मैले नजानेको कुरा सिक्दैछु। आमाबाट, साइकेट्रीबाट सिक्नु, सिकिरहेको छु म चाहिँ। मेरो चाहिँ लाइफ टाइम नै सिक्ने प्रयासमा छु, हुन्छु नै, हामी सिक्नुपर्छ नै, र सिक्दैछु म चाहिँ। धन्यवाद।
Thank you, thank you so much. Thank you, thank you.
कस्तो लाग्यो फिल्म?
धेरै राम्रो लाग्यो।
पर्दामा हेरिरहँदाखेरि आफ्नै छोरा जस्तो लागेन अभिनेता पल शाह? आँखाले रसाइरहेको छ, अझै पनि तपाईँको आँसु चाहिँ रोकेको छैन जस्तो लाग्यो, आँखा रसाइरहेको छ होइन? आफ्नै छोरा जस्तो फिल भयो, आफैले जन्माएको छोरा जस्तो लागेन पर्दामा हेर्दा होइन? अझै पनि तपाईँले एउटा सन्तानको आमा हुनुहुन्छ होइन? धेरै सम्झिनुभयो आफ्नो छोराहरूलाई, बुहारीलाई, नाता नातिनीलाई होइन? यो चलचित्रले धेरै नै राम्रो दर्शकको मन जितेको छ। साँच्चै अझै पनि तपाईँको आँखामा आँसु झरिरहेको छ। तर हामी thank you so much भन्न चाहन्छु नेपाली चलचित्र इन्डस्ट्रीलाई, यो टिमलाई होइन? यति मिठो चलचित्र बनाइदिनु भएको छ कि सारा नेपाली 3 करोड नेपालीले हेर्नुपर्छ भन्छु हामी यो चलचित्रहरू चाहिँ होइन? ओके दिदी, हस् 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 हस्, अझै पनि अझै कस्तो लाग्यो हजुरहरूलाई भनिदिनुहोस्, कस्तो लाग्यो हजुरलाई?
It was really great होइन, एकदम राम्रो रहेछ होइन, अनि एकदम इमोसनल रहेछ होइन। यो हेरेर अब आँखाबाट आँसु बगेको बगे होइन। अनि यो हुन्छ नि, यो मुभीको हुन्छ नि, यो जेनरी नै यस्तो यो बब्बा रहेछ क्या,
पलको चाहिँ अभिनय कस्तो लाग्यो? एकदम तारिफ भएको छ क्या,
एकदमै राम्रो नि, एकदम बेस्ट कमब्याक होइन। अनि अर्को के भन्छ भने अब उहाँको फ्युचर राम्रो जाँदै जाओस् होइन। अनि यो मुभी एकदम राम्रो रहेछ, सुपर हिट हो मेरो मनबाट चाहिँ मेरो।
For the फर्स्ट टाइम नेपाली चलचित्र क्षेत्रमा अभिनेता पल शाहले यो मुभीमा बेस्ट काम गरेको भन्ने सुनिन्छ नि,
हजुर हो, एकदमै हो। अनि यसमा आफ्नो आमाको माया पनि देखाइरहेको छ होइन। अनि त्यो अब यो दुनियाँमा भनेको आमाको माया भन्दा ठुलो केही चिज होइन होइन। अनि म त्यही भन्दै अनि आफ्नो आमालाई धेरै माया गर्नु भन्दै thank you.
Thank you so much. चलचित्र आवाज आमा हेरेर दर्शक भिडभाड छ, अझै पनि आँसु एकछिन।
के कुराले मन छोयो तपाईँलाई?
चलचित्रले एकदमै मन छोएको छ, भएको छ।
कस्तो फिल्म चाहिँ कस्तो लाग्यो? के भन्नुहुन्छ दर्शकहरूलाई जसले चाहिँ यो फिल्म हेरेको छैन? कस्तो लाग्यो तपाईँलाई फिल्म? कस्तो लाग्यो तपाईँलाई?
सापेक्ष अनुसार एकदमै राम्रो छ। सबैलाई
कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो?
धेरै राम्रो, धेरै राम्रो।
कस्तो लाग्यो तपाईँलाई? तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, रमाइलो।
फिल्म हेरेर रुनु भयो कि भएन? तपाईँलाई कस्तो लाग्यो फिल्म?
ठिकै छ, राम्रै छ।
कस्तो लाग्यो तपाईँलाई फिल्म?
राम्रै छ, ठिकै छ।
अझै आँखामा आँसु रोकिएको छैन तपाईँको है, त्यसरी मन छोएको छ चलचित्रले।
एकदमै मन छोयो। के कुराले बढी मन छोयो?
कस्तो लाग्यो फिल्म?
अब हजुरलाई कस्तो लाग्यो? हजुरहरूले आफ्नो आमा कस्तो लाग्यो?
बवाल, धमाका, पटाका।
हो, के त्यस्तो पटाका?
कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो तपाईँलाई? एकदम दामी लाग्यो। कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँलाई?
भन्दा आमाको माया चलचित्र हेर्दै गर्दा
धेरै सम्झियो, छोराछोरीलाई पनि सम्झियो, बाहिर हेर्नु।
के भन्न चाहनुहुन्छ कलाकारहरूलाई?
एकदम राम्रो बनाउनु भएको छ।
उहाँहरूलाई धेरै राम्रो, फेरि अझै फिल्म राम्रो होस् होइन।
के भन्न चाहनुहुन्छ आमालाई चाहिँ, आबाट आमा हेरिसक्नु भएपछि?
आमालाई चाहिँ एकदमै धेरै धेरै एकदमै धेरै मान्छु कि म आमालाई। आमाको लागि चाहिँ भन्नै सक्दिनँ म आमा भनेको शब्द।
आमा भनेको शब्द नै महान हो होइन।
आमा जस्तो ठुलो केही छैन। त्यही नै हो।
Thank you so much.
आमा मुभी चाहिँ एकदम राम्रो छ है। एउटा कविता पनि आमाको कविता भनिदिन्छु है ल। आमा तिमी प्राण दिने मलाई, आमा तिमी जन्म दिने मलाई, आमा तिमी बोट म फुल त्यसको होदान मेरो भन्ने छ नि एउटा। एकदम छोयो मन चाहिँ, एकदम छोयो कि आमाले, आमाको माया कहाँसम्म हुँदो रहेछ। आमाले जहाँ जन्म दिएर चाहिँ एउटा कर्म गर्न जहाँ पुगे पनि आमाको प्रतिको माया चाहिँ यो मनमा एकदम रहँदो रहेछ। त्यसले एकदम छोयो। मैले रोएँ फिल्म हेरेर, एकदम हर्ट टच छ है, एकदम राम्रो, सबले हेर्नु होला।
राम्रो
राम्रो राम्रो, एकदम राम्रो, एकदम राम्रो।
कस्तो लाग्यो?
कस्तो लाग्यो साथी? कस्तो लाग्यो?
अति राम्रो छ,
एकदम राम्रो छ, एकदम राम्रो छ।
राम्रो छ।
कस्तो लाग्यो पलजी? कस्तो लागिरहेको छ यो माहौल?
खुसी लागिरहेछ सबै आमाले।
हाम्रो दाङकै हुन्छ पल्जी पनि, हामी दाङको हो।
हजुर।
हजुर, नलको होइन, राम्रो।
ए, मैले पहिले चाहिँ कृष्ण छोरा जस्तै छोरा होस् मेरो भन्नुहुन्छ।
चिनेको छ हजुरलाई।
यति माया गर्ने, यति माया गर्ने यस्तै छोरा।
छोरा हुनुपर्छ, यस्तै हुनुपर्छ। रियल लाइफमा पनि त्यस्तै छोरा हुनु पऱ्यो क्या।
हो, धन्यवाद।
तर आमा बुवाको पनि माया एकदमै छ।
हस्, thank you.
आमा बुवाको त अलरेडी हुन्छ, छोराको पनि छ।
हो,
के भन्न चाहनुहुन्छ? दर्शकको यति धेरै माया पाइरहेको छ।
मुरी मुरी धन्यवाद, मनैदेखि धन्यवाद छ। आज दोस्रो हप्ताको पहिलो दिनमा शुक्रबारमा छौँ हामी र यो हेर्नुहोस् त, पहिलो दिन जस्तै माया पाइरहेको छ।
म त वर्षा भएन हेर्न आएको।
धन्यवाद। म बाहिर हुन्छु, तपाईँहरूले।
होइन, अब यो हेर्नु पल माहौल त्यस्तै हुने रहेछ क्या, महोत्सवमा पनि त्यस्तै माहौल, फिल्म हलमा पनि त्यस्तै माहौल। दर्शकहरू त फिल्म हेरेर भावुक हुनुभयो, हजुर पनि दर्शकहरूको माया देखेर भावुक देखियो कि हजुरको आँखामा देखेको छ कि के भन्न चाहनुहुन्छ?
हामी त रुँदा रुँदा
म हरेक दिन हरेक पटक चाहिँ म भावुक हुन्छु। जुन मेहनत हामीले गरेका थियौँ, हामी सुटिङमा धेरै अघि पनि भनेको थिएँ आमालाई, तपाईँ आमा यहाँ रुनु भएको छ, तर हामी सुटिङमा हरेक दिन रुन्थ्यौँ सुटिङ गर्दाखेरि भने त्यो दिन याद आयो र यो माया, धेरै माया पाएँ मैले। एकदमै यसको लागि चाहिँ thank you भन्न चाहन्छु आमाहरूलाई।
चित्त दुखाइ चाहिँ कतिको भइरहेको छ आफ्नो चरित्रलाई हेरेर चाहिँ दर्शकहरू रोएको देख्दा? तपाईँलाई माया गरेर हेर्न आएको हो नि त दर्शकहरू त।
चित्त दुखाइ छैन, किन हुनु, झन् खुसी लागेको छ मलाई। कृष्ण छोरा जस्तो हुनुपर्छ भन्नुभएको छ।
रियल नेपालमा हुनु पर्यो, रियल एकदम फिल्म हाम्रो समाजमा एकदमै समाजमा हुनुपर्ने नि छ।
हजुर, र देशको यथार्थ, नेपालको यथार्थ भनिदिनु भएको छ र यो आफ्नो कथालाई हेर्न आउनु भएको छ उहाँहरू, एकदम खुसी छ म चाहिँ।
हस्, धन्यवाद। हामी दर्शकहरूसँग रिभ्यू लिने चाहिँ कस्तो लाग्यो?
सोचेको भन्दा धेरै राम्रो लाग्यो है।
के कुराले चाहिँ भावुक बनायो हजुरलाई?
जस अन्तिमचोटि आउँदाखेरि आमाको भेटमा आमालाई भेट्न पाउनु त्यो एकदम हो।
हस्, धन्यवाद। कस्तो लाग्यो?
एकदमै राम्रो, एकदम राम्रो, एकदम राम्रो।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो?
कस्तो लाग्यो?
कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो छ,
एकदम दामी दामी बबाल छ,
बबाल छ। हेर्नु
दामी छ।
एकचोटि पल्टीको लागि हुटिङ गरिदिनु न।
कस्तो लाग्यो?
कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम राम्रो, सबै आएर हेरिदिनु होला।
कस्तो लाग्यो?
राम्रो।